जय मसीह। पास्टर डिबी सिलास राई फेरि पनि यहाँ समक्ष 40 दिन 40 रात उपवास प्रार्थना बसे पश्चात के कस्ता आशीर्वादहरू पाएँ भन्ने गवाही लिएर आएको छु। र मैले 2062 सालमा प्रभुको कृपाद्वारा 40 दिन 40 रातको उपवास प्रार्थना बस्न सफल भएको थिएँ। र उपवास बस्ने क्रममा 39औँ दिनमा, एक अरे 38औँ दिनमा परमेश्वरले यर्मियाको किताब 1 अध्याय अनि 10 पद ठुलो अक्षरमा लेखेको दृश्य देखाउनु भयो सपना दर्शनमा। यहाँ यस्तो लेखेको छ, हेर उखेल्न र भत्काउन, नाश गर्न र भताभुङ्ग पार्न, निर्माण गर्न, रोप्न म आज तँलाई जाति जातिहरू र राज्य राज्यहरूमाथि नियुक्त गर्दछु। आमेन। प्रभुको वचन पढाइमा आशीर्वाद मिलेको होस्। यहाँनिर भत्काउन, उखेल्न, नाश पार्न, निर्माण गर्न, रोप्न यर्मिया अगमवक्तालाई, जसलाई रुन्चे अगमवक्ता पनि भनिन्छ, उहाँलाई चाहिँ परमेश्वरले नियुक्त गर्नुभएको यहाँनिर छ। तर यो खण्ड मलाई परमेश्वरले त्यो दर्शनमा दिनुभयो र यसको सही अर्थ के होला भन्ने मैले सोचिराखेका थिएँ। सायद आशीर्वाद दिँदा आशीर्वाद लाग्ने हुनुपर्छ, श्रापहरू गऱ्यो भने श्राप पनि लाग्ने हुन्छ। श्रापले मार्ने, नाश पार्ने काम गर्दछ, आशीर्वादले रोप्ने, निर्माण गर्ने काम गर्दछ। अवश्य पनि यही नै होला मैले भनेर सोचिरहेको थिएँ। त मेरो घर आँगनमा, के अरे घुरेनमा सुपारीको रुख थियो, होचैमा फल्न थालेको एउटा पहिलो चिन्ह है। जता सुपारीको रुख सुक्यो, बसगाडी भत्क्यो, मोटरसाइकल बन्यो, मानिस समेत मर्यो, विभिन्न प्रकारको चङ्गाइको कामहरू त्यसको बादमा सुरु भयो मेरो सेवकाईमा। अनि त्यो सुपारीको रुख एकदम फलेको, लटरम्मै फुल्दै गरेको, चिचिला लाग्दै गरेको, गुवा पाकिराखेको थियो। मेरो घर आँगनमा त्यो गुवा टिपेर खाएको, फ्याँकेको खोस्साहरू पाउन थालेँ। कता कता म सेवकको घरमा यस्तो हुनु रमाइलो हुँदैन, आशिषमय नहोला भन्ने पनि लागिराखेको। घरमै सुपारीको रुख फलेको कारण नानीहरूले खान थाले क्या भन्ने पनि सोचिराखेको अवस्थामा एक दिन त्यो सुपारीको रुखलाई मैले यसो भन्न पुगेँ, ए सुपारी त श्रापित भइजा, किन त नफले हुन्थ्यो भन्ने खालको मलाई ध्यान भइरहेको थियो। त्यसो भनेको 8-10 दिनपछि सुपारीको रुख ओइलाउन थाल्यो। अनि ओइलाउँदै ओइलाउँदै आउँदै सुक्दै गयो सुक्दै गयो। अनि फागुनदेखि चैत लागेपछि के सङ्ग्रङ्गै सुक्यो, त्यो यस्तो बोट डालाहरू सबै भाँचिएर रुखको वरिपरि झुन्डियो। अनि त्यो फुल्दै गरेको चिचिलाहरू सबै, फल्दै गरेको दानाहरू सबै यसरी सुकेर यसरी किक्रिक्कै पर्यो। मैले आँगनमा मेरो दुई छोरी र श्रीमती थियो, यो रुख सुकेको किन थाहा छ भने, के थाहा हुन्थ्यो, थाहा छैन भने। मैले श्राप दिएको थिएँ यसरी अनि सुकेको भने। जेठी छोरी साराले भने, यसपालि धेरै खडिर लागेको त होइन बाबा, पानी आएपछि पनि सुके भने सुकेको रुख चाहिँ जागेन भने तपाईँको श्राप नै ठहर्नेछ अरे हो। त्यसपछि उनीहरूले कोही कोही बेला पानी पनि त्यो सुपारीको फेदमा खन्याउँदो रहेछ, तर सुपारीको रुख जागेन। 1.5-2 वर्षपछि श्रीमतीले भने काटेर फ्याँकिदिनु, यो मर्नु न बाँच्नु हुनु नदिनुहोस् भने। मैले इतिहास बोकेको सुपारी हुनु देऊ भने। त्यतिकै त्यो 3, 4, 5 वर्षसम्म त्यो अब त्यत्तिकै त्यत्तिकै रह्यो अनि त्यो कुहिएर मऱ्यो। दोस्रो एउटा चिन्ह मैले पाएँ, सुवेदी थरका साथी मेरो माथिल्लो टोलमा थियो, 18 वर्ष भएको थियो ऊ सुतेको, दिसा पिसा एकै ठाउँ। र मलाई बिहान एक दिन एकदम जानु जानु अगुवाईमा आत्मामा जानु, मैले गएँ र उसलाई भुइँटाडे घर थियो, भुइँटाडे घर टाढमा थियो, खाटमा सुतेको थियो। खाटमा बसेर चाहिँ प्रभुको विषयमा सुसमाचार गरेँ, चङ्गाइको विषयमा बताएँ। अनि सुसमाचार सुनाइसकेपछि के प्रार्थना गरिदिउँ, प्रार्थना गरिदिएँ, गरिदिनुहोस् भनेर प्रार्थना गरिदिएँ। अनि खाटबाट उत्रेर भुइँमा झर्न सक्नुहुन्छ? सक्छु भने त्यहाँ पनि फेरि प्रार्थना गरिदिएँ। आँगनमा झर्न सक्नुहुन्छ? तल पनि झरेँ, तल पनि फेरि प्रार्थना गरिदिएँ। अन्त उसलाई त एकदम हलुका भएको अरे, एकदम हलुका, एकदम उता हिँड्न थाल्यो क्या, एकदम मजाले यसरी हिँड्न थाल्छ, आँगनमा कुद्न थाल्छ। अनि बुवा बिहानै, उसको बा बिहानै गाउँ गएको रहेछ, गाउँबाट ऊ पनि आइपुग्यो। अनि भगवान् रामको नाम लिँदै उसले भन्यो कि हो हो, आज राति मैले येशूलाई धुप बालिराखेका थिएँ।
अनि येशूको मान्छे मेरो घरमा आउनु पर्ने रहेछ। अनि के यो छोरा हिँड्नु पनि थालेको? उसले भन्यो म त एकदम हिँड्न थालेँ बाबा, मलाई त कति खुसी लाग्यो, एकदम हलुका लागेको छ भने हिँडेर है कुदेर उसले देखायो। अनि त्यसपछि ऊ मजाले हिँडेर चर्चहरू आउने, गाउँघर सबैतिर घुम्ने भयो। आमेन। यो आशिषको कुरा हो। त्यसपछि 63 साल वैशाखको 11 देखि 13 गतेसम्म बाह्रविसे बजार, सङ्खुवा सभाको बाह्रविसे बजारमा चङ्गाई सेवा आयोजना गऱ्यौँ। बतासेमा पनि चङ्गाई सेवा, अन्त सम्मेलन पनि थियो वार्षिक है। अन्त त्यो वार्षिक सभामा त्यो 11 गतेदेखि कार्यक्रम 9 गते नै हाम्रो साथीहरू पुगे। म चाहिँ 10 गते बेलुका मात्र पुगेँ। पुग्नु साथै त्यो माओवादी जनयुद्धको समयमा अनि बाह्रविसे चाहिँ गाजस घोषणा गरेको ठाउँ, परामर्श हामीले पर्मिसन सबैबाट लिएकै थियौँ, पहिल्यै प्रचार पम्पलेटहरू बाँडेकै थियौँ। हाम्रो साथीहरू पुग्न साथै माओवादीको साथीहरूले चाहिँ यसरी भन्नुभएछ, येशूको नाममा मान्छे भरमाउने काम गर्न पाइँदैन, अफिम जस्तो धर्मको कुरा लिएर कि मान्छे त्यो निको पारिदिनु भयो, नभए चाहिँ हामी कुटेर लखेट्छौँ भन्न थालेछन्। अनि साथीहरू के भन्ने, अब पास्टर सिलास कतिखेर आइपुग्छ भने मलाई मेरो पर्खाइमा रहेछन्। अनि म 10 गते बेलुकाखेर पुगेँ, त्यतिखेर हिँड्नु पर्थ्यो, गाडीको व्यवस्था थिएन। पुग्नु साथै साथीहरूले भने यस्तो छ कुरा, के गर्ने पास्टर, अब प्रभुलाई सोधौँ भनेर हामी घुँडा टेकेर प्रार्थना गरिरहेको थियौँ। मलाई परमेश्वरको आत्माको आवाज आयो। त्यो बारबिसे बजारमा एउटा फलाइजा थियो, त्यहाँ चाहिँ बजार व्यवस्थापन त्यो समितिहरूको विशेषलाई बोलाएर कुरा गर भन्नुभयो मधुर आवाजमा। अनि मैले साथीहरूले भने परमेश्वरले यसो भन्नुहोस्, जाउँ त्यहाँ। त्यहाँका समितिहरू विशेष मान्छेहरू समस्याहरू बोलाएर चाहिँ हामीले कुरा राख्यौँ। हामी सित्तैमा पैसा पनि लाग्दैन, डक्टर पनि लाग्दैन, बिना चिरफार बिना औषधि परमेश्वरलाई प्रार्थना गर्दा मान्छे निको हुँदैछ, त्यस कारण आएको हो। यहाँको यहाँ पनि काम गर्न दिनुहुन्छ भने गर्छौँ, नभए यस्तो यस्तो कुरा छन् अरे, हामी कुरा खान आएको होइन, गइहाल्छौँ भन्दै थिएँ। एउटा साथीले भन्नु यहाँ बिरामी छ निको पार्नु त, ल को हुनुहुन्छ, उठ्नुहोस्, नाम के हो? कुलबहादुर दर्जी रहेछ। उसको हात कक्रेको रहेछ, टाउकोतिर पनि नजाने पछाडि पनि नजाने, सामान्य अगाडि हात चल्दो रहेछ, त्यहीँ बजारमा सिलाइ गरेर सामान्य बस्दो रहेछ। ढाड कक्रेको, ढाड दुख्ने, धामी औजा बिजा धेरै लगाएको, डक्टरी औषध धेरै खाएको, दबाई खाइन्जेल दुख्दैन थियो अरे, दबाई सकेपछि पुरा दुख्ने। यता आउनुहोस् अगाडि भने प्रार्थना गर्न आँटिहाल्ने। अहिले पास्टर हुनुहुन्छ, पहिला हुनुहुन्थेन, एल्डर हुनुहुन्थ्यो, पास्टर चित्र राई बतासेको। उहाँले कानमा खुसुकै मलाई भने अहिले गरिहाल्ने भन्नु, गरिहाल्ने हो भने हामीले प्रार्थना गरिहाल्यौँ। जब प्रार्थना गरिदियौँ कस्तो लाग्यो भने त चिसो लाग्यो यतातिर सबैतिर भन्नु। फेरि प्रार्थना गर्दा नाच्न थालिहाल्यो, उफ्रन थाल्यो, ब्रक्की ब्रक उफ्रन थाल्यो। अनि माओवादीको साथीहरूले भन्यो यसले अभिनय गरेको पो होला सायद, पिट्टा खेलाउनुपर्छ, भाटे कारबाही, भाटे कारबाही हो त्यो थोर थोर हुन्थ्यो। अनि भाटे कारबाहीमा परि नै पऱ्यो भन्ने लाग्यो होला उसले। अनि त्यो कुलबहादुरले कसम लाउँदै म निको भएकै हो, म एकदम हल्का भएँ। अनि त्यहाँ देख्नेहरूले पनि होइन यो साँच्चै नै यसरी उसको हातहरू खुल्ला थिएन, कक्रेकै थियो भनिदियो। अनि चुप भए। अर्को बिरामी आयो, अर्को बिरामी आयो, चटकी चट प्रभुले चङ्गाइ गरेको गरेकै। अनि सब मान्छेहरू अब आफ्नो आफ्नो गइहाल्यो, बेलुका बेलुका पनि भएको थियो। अब भोलिदेखि कार्यक्रम गर्नुपर्ने के गर्ने, होल नाइटमा बिताएँ हामी। बिहानै भोलिपल्ट 11 बजे, 11 गतेको दिन बिहानै लुसु लुसु आउँदो रहेछ 5-6 जना मान्छे। नमस्कार गरेँ, अरे किन आउनुभयो, कसो के हो भने त्यही माओवादी कमान्डरले त्यो अब उसमा हिँड्ने, सेनामा हिँड्ने साथीहरू बिरामीहरूलाई लिएर आएको रहेछ। ए हिँड, 12 बजेपछि यीशु आएका छन्, निको पार्नुहुन्छ उहाँले भनेछन्। कमान्डरै भएर यस्तो भन्ने हामीलाई भन्दै थियो अरे, मैले आँखाले देखेर आएको हुनाले भन्दैछु, हिँड भनेर लिएर आएको रहेछ। अनि हामीले प्रार्थना गरिदियौँ, 70%, 80%, 90% निको भएको उनीहरूले नै गवाई बाँड्न थाले। अनि कार्यक्रम कहाँ गर्ने, हामीले पुलको जिपमा सानो ठाउँ रहेछ, त्यहाँ गर्न खोजे, सानो हुन्छ नि त्यहाँ, स्कुलको हलमा गर्नुपर्छ भन्नुभयो, त्यहाँ हलमा गर्नुपर्छ भन्दाखेरि अब कसैले त्यहाँ गर्दा डिस्टर्ब गऱ्यो भने हामीलाई भन्नु भनेर हामी आएर ठेगान लगाइदिन्छौँ उनीहरूलाई। अनि हाम्रो ठाउँ तपाईँलाई लान सक्छौँ यस्तो काम गर्नलाई, निको पार्नका लागि भन्न थाल्नु। अँ हामी रेडी छौँ भन्यो। उनीहरू जानुभयो। पहिलो दिन त त्यहीँ नै हामीले कार्यक्रम गऱ्यौँ। त्यहाँनिर गङ्गा गुरुङ चेप्ले आएको रहेछ, 3 घन्टाको बाटो, तर 3 दिन लाएर आइपुगेको रहेछ बिचरा, घस्रिँदै बामे सर्दै, उसको शरीरभरि घावै घाउ, उसको बोली पनि बकबके, हिँड्नु नसक्ने, एउटा दाहिने हात चाहिँ सिधा भएको रहेछ, न यसरी नखुम्चिने भएको रहेछ। त्यस्तो मान्छे प्रभुले चट्टै हात खुल्ला भइहाल्यो, उसको बोलीमा पनि सुधार आइहाल्यो हेर्नु। अनि एउटा स्याबनतिरको एउटा सार्की थरको भाइ रहेछ, अन्धो, आँखा नदेख्ने, डोरेर ल्याएको रहेछ। सामूहिक प्रार्थना गर्दा गर्दै उसले आँखा देखिहालेछ हेर्नुहोस्। अनि एउटा कार्टन राखेको थिएँ हामीले, कसैलाई निको भइसकेपछि खुसीको दान दिन मन लाग्यो भने यो कार्टनमा हाल्न सक्नुहुन्छ भनेको थिएँ। 100-150 कति पैसा त्यहाँ फ्याँकिराखेर कुदेको कुदेको त्यो भाइको घरतिर कुदिहाल्यो, उसको नाम ठेगाना लिनु पनि पाएन। अनि लगायत विभिन्न प्रकारको रोगी निको भयो त्यहाँ पहिलो दिनमा। भोलिपल्ट त झन् मान्छेको जमात। अनि त्यही माओवादी साथीहरूलाई हामीले त स्कुलको हलमा, ठुलो हलमा लगेर कार्यक्रम गर्न लगाए। उनीहरूले पो सेन्टी हामीलाई त गाइड गर्न अनि मजाले उनीहरूको सुरक्षामा हामीले त्यहाँ धेरै मान्छेहरू आएका थिए। ती मान्छेहरू आए, निको भए हरेक। अब अहिले त्यहाँ हाम्रो मण्डली धेरै मण्डलीहरू छ, त्यहाँ विश्वासी थिएन त्यतिखेर। आपुङको र स्वाचीको एकजना भाइ थियो सोमबहादुर र जीवन, तिनीहरूले त्यहाँ आएर सेवा गर्न सुरु गर भनेर भनिराख्यौँ। अनि सेवा सुरु भयो। पहिलो कन्भर्ट गङ्गा गुरुङ त्यहाँनिर आउनुभयो र अनि अरू थपिँदै अहिले धेरै मण्डली त्यहाँ भएको छ। त्यसको बादमा हामी फाबिङमा चङ्गाई सेवा चलायौँ। भोलिपल्ट बिहानै उठेर सिन्धुवा जानुपर्ने हामीलाई माग भएको थियो। अब माथि हिले चौतारीमा फाबिङको सिरानमा पुगेपछि हामी सबै अब थकित भयौँ न, अब हामी सिन्धुवा पुग्न सक्दैनौँ गाडी पाइएन भने, टुटे देउरालीमा गाडी पाइएन भने पुग्न सकिँदैन, त्यहाँ चाहिँ 1 बजे नै गाडी आएर गइहाल्छ। हामी टुटे देउराली अब हिँडेर जाँदाखेरि 1-3 बजे मात्रै पुग्ने भयौँ, सबै हद्रियो। तर मलाई यस्तो भन्न मन लाग्यो, टुटे देउरालीमा गाडी आएपछि भत्किन्छ गाडी, अनि बनाउनलाई 2 घन्टा लाग्छ, 1 बजी भत्केको गाडी 3 बजे बनेको हुन्छ, हामी गएर ठकठक चढ्छौँ गइहाल्छौँ भने। आमेन भन्नु लाग्यो सबैलाई, आमेन पनि भने। हामी हिँड्यौँ। मेरो अग्लो सोल भएको बुट जुत्ता थियो, बाटैमा सोल खसिगयो, अन्तमा त अब एउटा चाहिँ सोल नभएकोले गर्दा अब उहाँ फ्याङ्ग्रे भएर हिँड्नु छ, अब त कुदेको कुदेको। 3 बजे त्यहाँ पुग्दाखेरि गाडीको हर्न लागिराखेको रहेछ, जवानहरू घर कुदेर चढिगयो, हामी पनि छिटो छिटो गरेर चढ्यौँ। चढिसकेर गाडीमा ठ्याक्कै बसेपछि हाम्रो नानीहरूले त्यो हिले चौतारामा मैले भनेको कुराहरू भन्न थाले, एकअर्कामा भन्न थाले, हो त नि भन्न थाले। अनि त्यहाँ सुनिराखेर त्यो गाडी बिग्रेर बनाउँदा हत्तु भएको मेकानिकहरू स्टाफहरू रहेछ। अनि हाम्रो नानीहरूले त्यो भनिसक्नु साथै उनीहरूले भने, ए बल्ल पो हामीलाई थाहा भयो, तपाईँले हाम्रो गाडीलाई श्राप दिनुभएछ, त्यस कारण हाम्रो गाडी भत्केर हाम्रो कति अब बर्बाद भयो, कति दुःख पायौँ हामीले। अरे हो, आमेन, हालेलुया। गाडी साँच्चै नै भत्किएछ त्यहाँ आएपछि। अनि त्यसपछि 66 सालमा केराबारीमा चाहिँ चङ्गाई सेवाको लागि साउनको अन्तमा जानुपर्ने भयो। मेरो गाडी मोटरसाइकल भत्किएर असारको सुरुमा नै थन्क्याएको थिएँ। मेरै सहपाठीको घरमा चाहिँ गणेश नाम गरेको भाइ थियो, सिपालु मेकानिक, उसलाई लगेर चेक गराएको, रिङ पिस्टन भत्किएछ भनेर। रिङ पिस्टन भत्किएको छ अङ्कल भन, कति लाग्छ भन्दाखेरि 5000 लाग्छ। 5000 छैन पैसा मसँग, थन्काइराखेको थिएँ। अब उता जाने दिन आयो, गाडी त बनाउनै पर्यो। अनि मेरो शाखा मण्डली सुरुङ्गामा गएँ, मैले पाउने पर्सेन्ट कति होला भनेर त 8000 भएको रहेछ। अनि म त खुसी भएँ, अब 8000 भनेपछि 5000 गाडी बनिहाल्छ, 3000 त मलाई पकेटमा पनि भइहाल्छ भनेर ढुक्कै भएँ। तापनि भोलिपल्ट अनि गाडी निकालेर रिङ पिस्टनमा इन्जिनमा हात राखेर भने, इन्जिन त बनी, मेरो पैसा खेर जानु हुँदैन, त रेडी भइहाल, रेडी भइहाल, ताजा भइहाल भनेर भने। अनि स्टार्ट गरेँ, बल्ल बल्ल स्टार्ट, यत्रो धुवाको मुस्लो फ्याँक्यो। मेरो छोरी ग्वालीमा थियो, ग्वालीमा स्टार्ट गरेको, छोरी कराउनु थाल्यो, किन धुवा लगाइदिनु भएको भनेर। अब है त्यस्तै अवस्थामा आएँ। बिस्तारै नै अब रिङ पिस्टन बनिनुपर्छ, त खर्च आउनु हुँदैन मेरो भन्दै लगेर अनि गएँ सुरुङ्गामा, 7 किलोमिटर टाढो पर्छ लालपानीबाट। अनि मैले सधैँ बनाउने वर्कसप खुलेको रहन्छ, अर्को वर्कसपमा लगेर दिएँ। लु फल्ना भाइले चाहिँ यसो भनेको छ, रिङ पिस्टन बनाइदिनु पऱ्यो, दिनु पऱ्यो दिएँ। बजारतिर आएर घुमेर अनि केही समयपछि गएको त गाडी बनिगएको छ, गाडी बनियो, बनिसक्यो। अनि रिङ पिस्टन ठिकै रहेछ, ठिकै छ भन्छ। कति पैसा लाग्यो त? 50 रुपियाँ अरे। ल्याएर 50 रुपियाँ तिरेर घरमा आएँ। घरमा आउनु चाहिँ छोरा, मेरो छोरा जोनले भन्यो, म बिर्ताबाट जानु थियो बाबा भन्यो। हुन्छ जाऊ। अनि गयो, बेलुका आयो, गाडी ठिक रहेछ छोरा? अनि ठिक छ। पैसा चाहिँ कति लागेको नि बाबा? पैसा त 50 रुपियाँभन्दा ऊ पनि छक्कै पऱ्यो। अन्त म त्यो गणेश भाइ कहाँ गाली गर्न गइहालेँ नि, त्यत भाइ तपाईँले झन्डै मेरो 5000 त्यसै छिनिदिनु भएछ हो कि किन? गाडीको रिङ पिस्टन बनाइ के अरे बिग्रेको रहेनछ, उहाँ अब त्यत्तिकै 50 रुपियाँ बनाइदियो भने छैन नि, उसले कसम लाउँदै भने के पक्का गाडीको रिङ पिस्टन बिग्रेकै थियो, बिग्रेकै नै हो भने। बरु तपाईँहरूको प्रार्थना चाहिँ मा शक्ति छ है भनेर उसले पनि भने। आमेन है, प्रार्थनामा शक्ति छ भने। अनि 4 वर्षसम्म मैले रिङ पिस्टन नफेरिकन त्यो गाडी कुदाएँ। अनि त्यसपछि वृत्त संसारेमा मेरो शाखा मण्डलीमा गएँ, 68 सालको कुरा हो। अनि त्यहाँको पूर्णबहादुर हाम्रो अगुवा हुनुहुन्थ्यो, उहाँले भन्नुभयो हिजो चाहिँ यहाँ बिरामी प्रार्थना गरेर ल्याएको थियो, तपाईँ हुनुहुन्थेन, सन्तोष भाइ पनि गएन भने। कहाँनिर मलाई लगिहाल्नुहोस् भने बुद्धिमान भाइले लिएर जानुभयो। गएर कुराकानी गर्दा मुन्डा थरका रहेछन्, एउटै आमा विधवा छोरो, विधवा आमा एउटै छोरो बुहारी, अन्त मानसिक तनाव भएको रहेछ कुरा बुझ्दाखेरि। र अनि हामी त हिजो चर्चमा आउनुभएको थियो प्रार्थना गर्नु होला, हामी आइपुगेको अहिले भनेको त थ्यात इसो धर्म त सानो धर्म, अनि गाईगोरुको मासु खाने, क्रिया नगर्ने विदेशी धर्म पो रहेछ त, त्यही त हाम्रै ठुलो रहेछ भन्न थाले। विरोधीहरूले भड्काइदिएछ। अनि होइन नि, त्यस्तो होइन नि, मान्छेले भनेको सत्य होइन, प्रभुमा निको हुन्छ, चङ्गाइ हुन्छ, तपाईँको छोरालाई ल्याउनुहोस् त्यसै भनिरहन्, चाहिँदैन नगर्ने भने। मुढामा बसिरहेको थिएँ, जुरुक्कै उठेर मलाई यसो भन्न मन आयो, हे तपाईँ बुढेसकालमा एउटै छोरो बिस्किएर मर्ला अनि बुढेसकालमा शोकमा डुब्नु पर्ला नि आमै भन्न आएँ। भनिराखेर गइहालेँ। अलि ओह्र आएपछि कस्तो के भनिहालेँ भन्ने आत्मग्लानि हुँदै आएँ। त्यसको 10-12 दिनपछि मेरो गाउँले एउटा छिमेकीले चाहिँ विष खुवाए। विष सेवन गरेपछि उसलाई अस्पताल लगियो। अनि भोलिपल्ट म कुन अस्पताल लग्यो भनेर उसको नानीहरूलाई सोद्धाखेरि बिपी मेमोरियलमा, मनमोहन मेमोरियलमा भनेर भने, बिर्तामोडमा। अन्त म गएँ मेरो श्रीमतीसँग। अनि मेरो त्यो साथी बिचमा रहेछ, गुरुङ थरको साथी हुनुहुन्थ्यो, बिचमा हुँदो रहेछ। अनि उता दायाँ र बायाँपट्टि मधेसी मूलका भाइहरू, एकपट्टिको चाहिँ मरिगएको रहेछ, सिद्धि गएको। अन्त हेरेर बाहिर निस्क्यौँ, प्रतीक्षालयमा बस्यौँ। यता बायाँपट्टि दुईजना मधेसी नै आमाहरू रहेछ। आमाहरूको चाहिँ को ल्याउनुपर्छ के भन्दाखेरि अनि त्यो आमाले भन्यो, मेरो छोरा 4 दिनमा ल्याएको विष पिएको बाँच्दैन अरे, मर्छ अरे भन्ने रुन्चे अनुहारमा भनौँ। त्यतिखेर पो त्यही आमै पो रहेछ, मैले जे भनिरहेको थिएँ त्यही आमै पो रहेछ, उनकै छोरो पो रहेछ त्यो। हेर्नुहोस् ल, हेर्नुहोस् त। अनि एकछिनपछि उसलाई मुर्दाको रूपमा लिएर जानु पर्यो। परमेश्वर महान परमेश्वर, अचम्मको काम गर्नुहुने परमेश्वर, उपवास प्रार्थनामा अचम्मको काम गर्नुहुने परमेश्वर। जब एस्तरको समय उपवास बसियो, हामानको षड्यन्त्रमा सारा यहुदी नाश गर्न लागि थियो, तर उपवास प्रार्थनापछि त्यो कानुन उल्टियो अनि हामानको विरुद्धमा गयो है। मोर्दकाईले यहुदी समूहले त्यो विरोधी समूहलाई नाश गर्न सफल भए, खतम गर्न सफल भए। मोर्दकाईलाई झुन्ड्याउनलाई, फाँसी दिएर झुन्ड्याउनलाई हामानले तयारी गरेको काठमा हामानलाई नै झुन्ड्याएर मार्ने घोषणा हुकुम आयो प्रियहरू। आमेन, हालेलुया। अनि त्यसपछि योनाको समयमा पनि निनवे नाश हुने 40 दिन पछि जब त्यहाँ गएर उपवास प्रार्थना भयो अनि त्यो बदल्नु भयो। देश परिवर्तन, इतिहास परिवर्तन, जीवन परिवर्तन, हाम्रो परिवार परिवर्तन हुन्छ जब उपवास प्रार्थना गर्छ। प्रभु येशू ख्रीष्ट स्वयंले पनि उपवास प्रार्थनालाई महत्त्व दिँदै भन्नुभयो, मत्ती 17:21 उपवास र प्रार्थनाको कुरा औँल्याउनु भएको छ। त्यही भएर हामीलाई उपवास प्रार्थनाको आवश्यक देख्छौँ मण्डलीहरूमा। महिमा परमेश्वरलाई पुगोस्। म यो छोटो गवाही अब यति नै राख्न चाहन्छु। फेरि पनि यस्तो गवाहीहरू म प्रशस्त मात्रामा यहाँहरूसँग लिएर आइ नै रहनेछु। भिडियो हेरिदिनु भयो, सहभागी बनिदिनु भयो, प्रभुले यहाँहरू आशिष दिनुभएको होस्। जय मसीह।